नमस्कार सबैजना। आज असार 15, असारको एउटा मेरो गाउँमा गुन्जिने लय गाएर म मेरो छोटो कविता यहाँहरूको बिचमा राख्छु। असारे गीतको लय चाहिँ मेरो शब्दमा मैले एक लाइन मात्रै भन्छु, धेरै छैन। असारको 15 खाने दही र चिउरा, साउन 15 खाने खिर। असारको 15 खाने दही र चिउरा, साउन 15 खाने खिर। हुने खानेलाई सधैँ दसैँ र तिहार, हुँदा खानेलाई एउटै पिर। हे लरी लरी सुन्यौ मैना चरी, हुँदा खानेलाई एउटै पिर। यो चाहिँ असारे मात्रै मैले यो आजको 15 गतेलाई कम्तीमा पनि मेरो स्वरमा जोड्न पाऊँ भनेर गरेँ। यस पछाडि म एउटा छोटो कविता सुनाउँछु। यो कविता चाहिँ बाढीसँग नै जोडिएको छ। बाढीमा फसेको तस्बिर छ मेरो कविताको शीर्षक। आज असार 15, आज असार 15 बागमती उर्लिएको देखेपछि एकपछि अर्को पाना पल्टिँदैछन्। आज असार 15 बागमती उर्लिएको देखेपछि एकपछि अर्को पाना पल्टिँदैछन्। बाल्यकालदेखि वयस्क हुँदै आज प्रौढ अवस्थासम्म पुग्दा मेरा कौतूहलताका दृश्यहरू ऐना नहेरे पनि बारम्बार दोहोरिएर आफूले आफैलाई गिज्याउँदै आउँदैछ अतीत। दबिएका दबाइएका पलहरू भुइँबाट तामा टुसाए जसरी निस्किँदैछन्, जाग्दैछ नयाँ लहर। कतै तिता, कतै मिठा, कतै जहरिला ती यादका लहरहरू हलचल मचाएर ठोकिँदैछन् हृदयको मझधारमा र मेघ गर्जिएर बर्सिँदैछ आँखाबाट असारे बेर। तर संसारै बगिसक्न लाग्दा पनि बगाउँदैन तिम्रो तस्बिर। तर संसारै बगिसक्न लाग्दा पनि बगाउँदैन तिम्रो तस्बिर। भन न, भन न कसरी टाँसिदिएकी थियौ यो आँखाको पर्दामा। हस् त, धन्यवाद।